नेपाल प्रहरीले काठमाडौंको मसाज, डान्स बारहरुमा हुने अश्लीलता नियन्त्रण गर्ने कानुनी अधिकार आफ्नो संगठनलाई नरहेको स्पष्ट पारेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले काठमाडौंको मसाज, डान्स बारहरुमा हुने अश्लीलता नियन्त्रण गर्ने कानुनी अधिकार आफूहरूसँग नरहेको प्रस्ट्याउनु भएको हो। समाजमा अश्लीलता हुन नदिन आफूहरूले मसाज, डान्स बारहरूमा छापा मार्ने गरे पनि त्यसलाई नियन्त्रण गर्न स्थानीयले साथ नदिएकोमा महानिरीक्षक खनालको असन्तुष्टि छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रहरीले महिला बालबालिका बेचबिखन हुन नदिन सक्दो पहल गरिरहेको दावी पनि गर्नुभयो। उहाँले उजुरी नै नभएका कारण मानव बेचबिखनको घटना हुन नदिन प्रहरीले आवश्यक पहल कदमी लिन नसकेको पनि बताउनुभयो।
मनोरञ्जन बार यो कुराहरू चाहिँ क्वासी जुडिसियरी एउटा ऊ चाहिँ मेट्रोपोलिटन अथवा महानगरपालिका, नगरपालिका, स्थानीय तहकाहरूसँग भएको अधिकारहरू हामीसँग छैन। तर के छ भने प्रहरीले साह्रै कुरा अश्लीलता भइरहेको कुरालाई पनि कति इन्टरभिन नगर्ने, मान्छेले हेर्दा प्रहरी त्यहीँ छ, त्यहीँ बदमास भइरहेछ भनिदिन्छ। समस्या हेर्नुहोस् त्यहाँ, त्यसको अधिकार त हामीसँग छैन। तर के भने अब प्रहरी हो, जे भने प्रहरीले गरोस् त, त्यहाँ उभिरहेछ, के भएको छ, थर्ड जेन्डरले यस्तो चाहिँ बवाल गरिरहेछ, त्यो पनि समात्दैन भन्छ, फेरि समात्दा किन हामीलाई ल्याउनु भयो भन्छ। केही त बोलिदिनुहोस्, किन त्यसलाई गर्न सक्ने अधिकार त हामीसँग होइन। मैले तथापि के हो भने समाजमा नचाहिने गतिविधि गर्न नदिउँ त्यो एक्सटेन्टमा भन्ने कुरामा हामीले हेरेका हौँ र हाम्रो विषयमा भएका कानुन मौजुदा कानुनसँग कसरी ल्याउन सकिन्छ भनेर गर्छौँ। त्यसमा मैले मान्यज्यूहरूसँग राख्नै पर्ने हुन्छ यो प्रहरीको कुराहरू, किन यहाँहरूबाट नै आउनुपर्ने। जस्तो कन्सल्टेन्सीमा कुन चाहिँ थियो, त्यो प्रहरीले छापा हानेको 1100 कन्सल्टेन्सी नन रजिस्टर्ड चलाएको, अनरजिस्टर्ड ऊहरू चलेको ठाउँमा पछि अहिले 700सम्म आयो। मैले शिक्षा मन्त्रालयको उसँग चाहिँ सँगै काम गरेर लिएर हामीले नगरेको छैन।
महानिरीक्षक खनालले नेपाल प्रहरीले अपराध नियन्त्रणमा उल्लेख्य उपलब्धि हासिल गरिरहेको दावी पनि गर्नुभयो।
ज्येष्ठ नागरिक मन्त्रालयका सचिव श्री बुद्धिबहादुर खड्काज्यूलाई हार्दिक।
हराएका बालबालिका अर्को एउटा विकराल जोखिम प्रकट भइरहेको छ र यसको वास्तविक रूपमा अध्ययन हुनु पर्यो र यस्ता हुन्छ जो मिसिङ पर्सन छ त्यसलाई त्यो पर्सपेक्टिभबाट खोजी हुन्छ, त्यो इन्भेस्टिगेट गर्नुपर्छ, त्यसका अन्य पार्टहरू हामीले उजागर गर्नुपर्छ। कुनै न कुनै सिफारिस तयार गरेका छौँ र मेरो साथी
ऊ थियो जस्तो त लागेको थिएन, म त यो अनभेल गर्ने।
मैले अहिले जे पढिरहेको छु नेपाल सरकारमा गइसकेको छ।
ऊ थियो जस्तो त लागेको थिएन, म त यो अनभेल गर्ने।
अपराध विरुद्धको महासन्धि परिपूरक आलेख 2000 पालनको।
मनोरञ्जन बार यो कुराहरू चाहिँ क्वासी जुडिसियरी एउटा ऊ चाहिँ मेट्रोपोलिटन अथवा महानगरपालिका, नगरपालिका, स्थानीय तहकाहरूसँग भएको अधिकारहरू हामीसँग छैन। तर के छ भने प्रहरीले साह्रै कुरा अश्लीलता भइरहेको कुरालाई पनि कति इन्टरभिन नगर्ने, मान्छेले हेर्दा प्रहरी त्यहीँ छ, त्यहीँ बदमास भइरहेछ भनिदिन्छ। समस्या हेर्नुहोस् त्यहाँ, त्यसको अधिकार त हामीसँग छैन। तर के भने अब प्रहरी हो, जे भने प्रहरीले गरोस् त, त्यहाँ उभिरहेछ, के भएको छ, थर्ड जेन्डरले यस्तो चाहिँ बवाल गरिरहेछ, त्यो पनि समात्दैन भन्छ, फेरि समात्दा किन हामीलाई ल्याउनु भयो भन्छ। केही त बोलिदिनुहोस्, किन त्यसलाई गर्न सक्ने अधिकार त हामीसँग होइन। मैले तथापि के हो भने समाजमा नचाहिने गतिविधि गर्न नदिउँ त्यो एक्सटेन्टमा भन्ने कुरामा हामीले हेरेका हौँ र हाम्रो विषयमा भएका कानुन मौजुदा कानुनसँग कसरी ल्याउन सकिन्छ भनेर गर्छौँ। त्यसमा मैले मान्यज्यूहरूसँग राख्नै पर्ने हुन्छ यो प्रहरीको कुराहरू, किन यहाँहरूबाट नै आउनुपर्ने। जस्तो कन्सल्टेन्सीमा कुन चाहिँ थियो, त्यो प्रहरीले छापा हानेको 1100 कन्सल्टेन्सी नन रजिस्टर्ड चलाएको, अनरजिस्टर्ड ऊहरू चलेको ठाउँमा पछि अहिले 700सम्म आयो। मैले शिक्षा मन्त्रालयको उसँग चाहिँ सँगै काम गरेर लिएर हामीले नगरेको छैन।
विभिन्न आयोगहरू जस्तै उदाहरणको लागि मलेसिया, कतार यिनीहरूको इस्यु रेज गर्यो। एकदमै एक्टिभली उनीहरूले त्यो मैत्री पीडित हेरचाह केन्द्रहरू हामीसँग मापदण्ड अहिले पनि कमजोर नै छ। घरका अन्दाजको रूपमा लगाइएको उमेरको हदका कारण हाम्रो सामु छ। कस्तो छ भन्दाखेरि हराएका बालबालिकाहरूको।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।